हामी सबैले थाहा छ साथीहरू, एनआरबी नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब असोजको अन्तिमसम्म चाहिँ तपाईँले नेसनल आइडी कार्ड जुन छ एनआइडी कार्ड, त्यो कार्ड चाहिँ अनिवार्य रूपमा सबमिट गर्नुपर्ने हुन्छ ब्याङ्क एकाउन्टको लागि। ब्याङ्क एकाउन्ट यदि तपाईँको ब्याङ्क एकाउन्ट चाहिँ काम गरिरहोस् भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ अनिवार्य रूपमा असोजको अन्तिमसम्ममा तपाईँले सबमिट गरिसक्नुपर्ने हुन्छ। लगेर कि त वहीँ ब्याङ्कमै गएर बुझाउनु पर्यो एनआइडी कार्ड होइन, फोटोकपी बुझाउने हो होइन, ओरिजिनल त होइन, फोटोकपी बुझाउनु पर्यो। नत्र भनेपछि तपाईँले अनलाइनबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। कुनै निश्चित ब्याङ्कहरू छन् अनलाइनबाट पनि एप्लाई गर्ने सर्भिस दिइरहेका छन्। यो चाहिँ यहीँ देख्न सकिन्छ, सेयर संसारले न्युज हालिरहेको छ, NRB eases mandatory national ID requirement for bank account sets compliance deadline to Asoj 2083 भनिरहेको छ। भनेपछि अब तपाईँले कसरी चाहिँ आफ्नो एनआइडी कार्ड तपाईँले डाउनलोड गर्ने त छ कि छैन भनेर कसरी थाहा पाउने? तपाईँ सबमिट त तपाईँले एनआइडीको लागि एप्लाई चाहिँ गरिसक्नु भएको छ, तर आयो कि आएन, प्रिन्ट भयो कि भएन भनेर कसरी थाहा पाउने भन्ने कुरा तपाईँलाई म जानकारी दिन गइरहेको छु। तपाईँले चाहिँ के गर्नु होला भने गुगलमा गएर के सर्च गर्नु होला भने सिटिजन पोर्टल नेपाल लेखेर सर्च गर्नु होला। सिटिजन पोर्टल नेपाल, यो लिङ्क चाहिँ म तपाईँको भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहीँबाट डाइरेक्ट तपाईँले क्लिक गरेर जान सक्नुहुन्छ है त। अनि यसमा क्लिक गरिसकेपछि यसको इन्टरफेस यस्तो आउँछ। यहाँ चाहिँ चेक एनआइडी कार्ड स्ट्याटस लेखेको छ, यहाँ डाउनलोड यो इएनआइडी भनेको छ, त्यसरी भनेको छ। यहाँ अब स्ट्याटस भनेको चाहिँ आयो कि आएन, प्रिन्ट भयो कि भएन भनेर चेक गर्न सकिन्छ भन्ने। यसमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले चाहिँ एउटा नम्बर दिएको हुन्छ, आरएसएन नम्बर भन्छ। यो नम्बर चाहिँ तपाईँले यो एनआइडी कार्ड एप्लाई गर्ने बेलामा जुन फोटो खिच्ने मान्छेहरू आयो नि, फोटो खिच्दा तपाईँले एउटा पेपर दिएको थियो, पेपर तपाईँले राख्नु होला भनेर एउटा पेपर दिएको थियो, फोटोकपी पेपर। त्यो पेपरमा तपाईँको यो आरएसएन नम्बर हुन्छ, त्यहाँ हेर्नु होला, आरएसएन अथवा यो NIN number, national identity number भन्ने यो दुईवटा मध्ये एउटा नम्बर हुन्छ, सायद एनआइएन नम्बरै हुन्छ, त्यसमा एनआइएन नम्बर हुन्छ। त्यो नम्बर तपाईँले यहाँ टाइप गर्नु होला र क्याप्चा चाहिँ तपाईँले यहाँ टाइप गरेर सर्च गर्नुभयो भने तपाईँको एनआइडी कार्ड बन्यो कि बनेन स्ट्याटस हेर्न सक्नुहुन्छ, बन्यो कि बनेन भनेर। त्यसपछि यदि बनिसक्यो भने चाहिँ डाउनलोड इएनआइडी लेखाएको छ नि यो, यसमा तपाईँले क्लिक गर्नु होला। डाउनलोड your ENID लेखाएको छ। तपाईँले आफ्नो पुरा नाम राख्नु पर्यो नेपालीमा, त्यसपछि फुल नेम राख्नु पर्यो नेपालीमै, यही इङ्ग्लिसमा। अनि यो डेट अफ बर्थ बिएस भनेको छ, विक्रम सम्वतमा तपाईँको तिथि जन्ममिति राख्नु पर्यो तपाईँको नागरिकता अनुसार है। अनि सिटिजनसिप इस्युइङ डेट भनेको छ, तपाईँको नागरिकता कहिले जारी भयो त्यो जारी भएको मिति राख्नु होला। र यो क्याप्चा राख्नुभयो र यो सर्च गर्नुभयो भने तपाईँको यहाँ एनआइडी कार्ड देखिन्छ। डाउनलोड भनेर अप्सन पनि आउँछ, डाउनलोड दबाउनु भयो भने तपाईँको मोबाइल कम्प्युटरमा डाउनलोड हुन्छ मजाले। त्यसलाई नै तपाईँले फेरि फोटोकपी गर्ने हो, दिने हो, केही इस्यु केही गाह्रो छैन। अब यहाँ चाहिँ मैले मेरो चाहिँ देखाउन किन मिलिराखेँ भने अब पर्सनल डिटेलहरू देखाउन मिल्दैन होइन, त मेरो चाहिँ आइसकेको छ। तपाईँले चाहिँ चेक गर्नु, यसरी चेक गर्न सकिन्छ भन्ने कुरा केही गाह्रो छैन तपाईँलाई चेक गर्न। अब नेपालीमा नाम टाइप गर्न आइ नै हाल्छ होला, फुल नेम टाइप गर्ने इङ्ग्लिसबाट। यहाँ चाहिँ डेट अफ बर्थ विक्रम सम्वत भनेको चाहिँ 2083 भनेर नै 2000 जस्तो मानौ 57 साल 1 महिना 14 गते यस्तै ट्याक्क यस्तै टाइप गर्नु होला, आफै आइहाल्छ अटोमेटिक। अनि कहिले चाहिँ नागरिकता जारी भयो, जारी भएको मिति चाहिँ नागरिकताको पछाडि हुन्छ, त्यो पछाडि जारी भएको मिति यहाँ टाइप गर्नु होला। र क्याप्चा भनेकोमा चाहिँ जुन यो तलतिर देखियो नि यो भिजेड लेखेको, यो जे छ तपाईँको त्यहाँ त्यही टाइप गरेर सर्चमा दबाउनु भयो भने तपाईँको एनआइडी कार्ड देखिन्छ, त्यहाँ डाउनलोड गर्ने अप्सन पनि आउँछ, त्यहाँबाट तपाईँले डाउनलोड गर्नु होला। डाउनलोड गरेर त्यसलाई फोटोकपी गरेर लगेर ब्याङ्कमा लगेर बुझाउनु होला, त्यसपछि तपाईँको खाता एक्टिभ हुनेछ। एक्टिभ त भइ नै हाल्छ होइन, तर त्यो असोजको अन्तिमसम्म चाहिँ नेपाल सरकारले जुन यो अन्तिम डेडलाइन दिएको छ, कम्पलसरी गराइदिएको छ कि एनआइडी कार्डलाई, नेसनल आइडेन्टिटी कार्डलाई चाहिँ अब कम्पलसरी नै भन्ने कुरा आयो। अब नागरिकताले नै काम चल्ने थियो, तर अब यो नागरिकता हुँदाहुँदै यो नेसनल आइडी कार्ड खास किन बनायो भन्ने कुरा हो मेन कुरा। नागरिकता छँदै थियो अनि तर अब जे उपरवालाको जे जुन हुकुम छ त्यो चाहिँ हामीले मान्नै पर्ने भएको कारणले तपाईँले चाहिँ त्यो काम गर्नु होला साथीहरू है त। यही थियो आजको भिडियो। कस्तो लाग्यो भिडियो? इन्फर्मेटिभ भिडियो लाग्यो भने सब्सक्राइब गरेर जोडिनु होला मसँग। एकदम यो अनलाइन फर्मसँग रिलेटेड यस्तो नयाँ नयाँ कुराहरू, वेबसाइटसँग रिलेटेड कुराहरू म लिएर आउनेछु, मसँग जोडिनु होला साथीहरू। Thank you. केही गाह्रो लाग्यो भने चाहिँ सोध्नु होला है, कमेन्टमा सोध्नु होला। तपाईँहरू त्यति सोध्नु न धेरै, केही बुझेन केही लाग्यो भने कमेन्टमा सोध्नु होला, मजाले हामी रिप्लाई गर्छौँ। अनि फेसबुक पेजबाट पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ हामीलाई।
त्यहाँ डिस्क्रिप्सनमै छ फेसबुक पेजको लिङ्क, त्यहाँ दबाएर तपाईँले चाहिँ फेसबुक पेज मार्फत पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। Thank you साथीहरू।